सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
नमस्कार। नागरिक शिक्षाको अर्को भागमा सबैलाई हार्दिक स्वागत छ। कार्यक्रमको सुरुवात गर्छौं एउटा संस्कारी बालकको कथाबाट। एउटा बालक सहरको भव्य भवनको ढोकामा पुगेर घरको घन्टी बजाइरहेको थियो। घरधनी महिलाले ढोका खोलेपछि बालकले हात जोड्दै भन्यो, काकी, मलाई तपाईँको बगैँचा सफा गर्न दिनु न। घरधनी महिलाले झर्किँदै भनिन्, अह, पर्दैन, हामी आफै सफा गर्छौँ। बालकले पुनः हात जोडेर भन्यो, काकी, म निकै राम्रोसँग सफा गर्छु, सफा गर्ने अनुमति दिनुहोस् न। बालकको कुरा सुनेर मनमा दया पलाएपछि घरधनीले सोधिन्, ठिक छ, कति पैसा लिन्छौ? बालकले भन्यो, मलाई पैसा चाहिँदैन, खाना दिनुभए हुन्छ। ती महिलालाई बालक निकै भोको रहेछ भन्ने लाग्यो। उनी भान्सामा गइन् र बालकका लागि खाना ल्याइदिइन् र भनिन्, लौ बाबु, तिमी पहिला खाना खाऊ अनि काम गर। र बालकले जवाब दियो, पर्दैन काकी, म पहिले काम गरेर सिद्ध्याउँछु। करिब एक घन्टामा बालकले काम सिद्ध्याएर घरधनी महिलालाई काम देखायो। बालकको काम देखेर उनी निकै खुसी भइन्। उनले बालकलाई खाना ल्याइदिइन्, तर बालकले खाना खानुको साटो झोलामा खन्याएर पोको पार्यो। यस्तो देखेपछि ती महिलाले बालकलाई त्यसको कारण सोधिन् र बालकले जवाब दियो, घरमा आमा निकै बिरामी हुनुहुन्छ, औषधि त सरकारी अस्पतालबाट निःशुल्क पाइयो, तर औषधि खाली पेटमा खान मिल्दैन, त्यही भएर यो खाना आमाका लागि लैजान्छु। बालकको कुरा सुनेपछि ती महिलाका आँखा रसाए। उनले आफ्नै हातले बालकलाई खाना खुवाइन् र बालककी आमाका लागि तात्तातो खाना तयार गरेर बालकसँगै उसको घरमा पुगिन्। बालककी आमासित भेटेर भनिन्, बहिनी, तपाईँले आफ्नो सन्तानलाई जुन अमूल्य संस्कार दिनुभएको छ त्यो हामीले आफ्ना सन्तानलाई दिन सकेनौँ, तपाईँ धन्य हुनुहुन्छ भनेर फर्किन्। हो श्रोतावृन्द, हामीले नागरिक शिक्षा कार्यक्रम मार्फत यस्तै संस्कारी समाज निर्माण गर्ने लक्ष्य लिएका छौँ। जब देशका नागरिक सभ्य, सुसंस्कृत र अनुशासित बन्दैनन् तबसम्म देशको समग्र विकास सम्भव छैन। आजको कार्यक्रममा हामी मानवाधिकार र नागरिक शिक्षा बीचको सम्बन्धका बारेमा छलफल गर्दैछौँ। मानवाधिकार भन्नाले हरेक व्यक्तिले जन्मसिद्ध रूपमा पाउने अधिकार भनेर बुझ्न सकिन्छ। जस्तै जीवनको अधिकार, स्वतन्त्रताको अधिकार, शिक्षा, स्वास्थ्य, समानता र सम्मानपूर्वक बाँच्न पाउने अधिकार। यी अधिकारहरू कुनै जात, धर्म, लिङ्ग वा वर्गले होइन, मानव भएर जन्मिएका कारण प्राप्त हुन्छन्। अब प्रश्न उठ्छ, यी अधिकारहरूको संरक्षण र उपयोग कसरी सम्भव हुन्छ त? यहीबाट नागरिक शिक्षाको भूमिका सुरु हुन्छ। नागरिक शिक्षा भनेको नागरिकलाई आफ्नो अधिकार, कर्तव्य, जिम्मेवारी र लोकतान्त्रिक मूल्यका बारेमा सचेत बनाउने शिक्षा हो। जब नागरिक शिक्षा मार्फत मानिसले आफ्ना अधिकार चिन्दछ तब मात्र उसले मानव अधिकारको माग गर्न सक्छ र रक्षा गर्न सक्छ। यही सन्दर्भमा आज हामीले कुराकानी गरेका छौँ राष्ट्रिय मानव अधिकार आयोगका सहप्रवक्ता श्यामबाबु काफ्लेसँग। कुराकानीका क्रममा हुनुहुन्छ सहकर्मी विमला राई।
मानव अधिकार शिक्षा भनेको के हो सर?
मानव अधिकार शिक्षालाई हामीले कसरी बुझ्नुपर्छ भने हामी मानव भइसकेपछि पाउनुपर्ने जति पनि आधारभूत अधिकारहरू छन् ती अधिकारहरूको बारेमा त्यसका उपभोक्ताहरूले, सर्वसाधारण नागरिकहरूले, व्यक्तिहरूले जानकारी पाउनुपर्ने जुन अवस्था हो, आधारभूत रूपमा चाहिँ हामीले यसलाई मानव अधिकार शिक्षा भनेर बुझ्न सक्छौँ।
सँगसँगै नागरिक शिक्षालाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ?
मानवाधिकार शिक्षा चाहिँ विशुद्ध मानवाधिकारसँग सम्बन्धित विषयमा मात्रै रह्यो होइन, तर नागरिक शिक्षा भनेको चाहिँ एउटा नागरिकले राज्यबाट जति पनि सेवा सुविधा अवसरहरू पाउनुपर्ने अवस्थाहरू हुन्छ, त्यो सबै कुराहरूको बारेमा जानकारी हुनुपर्ने अवस्था चाहिँ नागरिकलाई आफूलाई चाहिने वस्तुहरूको बारेमा, आवश्यकताको बारेमा, उसले भोलि आफ्नो करियर डेभलप गर्ने कुरामा, यी सबै विषयमा जानकारी पाउनुपर्ने विषय चाहिँ नागरिक शिक्षा हो होइन।
हजुर, यी दुई बीचको आधारभूत सम्बन्ध कसरी बुझ्न सकिन्छ होला?
यी दुवैलाई चाहिँ के भने यी दुवै चाहिँ एउटा नागरिक व्यक्तिको लागि हो, हामीले यसरी बुझ्न सक्छौँ। मानव अधिकार भनेको चाहिँ नागरिक शिक्षाभित्रको एउटा पाटो मात्रै हो। नागरिक चाहिँ एकदम विस्तृत छ, नागरिक शिक्षा भनेको बृहत छ, तर नागरिक शिक्षाभित्र नागरिकले पाउनुपर्ने विभिन्न शिक्षाभित्रको एउटा चाहिँ सम्बन्ध भनेको चाहिँ मानव अधिकारको पनि हो। र यी दुइटैले के गर्छ भने नागरिक र व्यक्तिलाई चाहिँ यसले टार्गेट गरेको हुन्छ। दुवैको विषय चाहिँ यिनीहरूले सबैलाई व्यक्तिलाई चाहिँ एउटा सशक्त बनाउने कुराहरू हुन्छ। विशेष गरी नागरिक शिक्षालाई जोडेर हेर्दा हामीले चाहिँ नलेज, स्किल र एटिच्युड तिनवटा कुरालाई हेर्नुपर्ने हुन्छ। र नलेज, स्किल र एटिच्युड चाहिँ त्यसले के भन्छ भने नागरिकले चाहिँ एउटा नैतिक शिक्षासँग पनि धेरै जोडिएको हुन्छ। र नैतिक शिक्षाले एउटा के बनाउँछ भने एउटा मान्छेलाई इमान्दार नैतिकतामा पढाउने, त्यसको आधारमा मानवाधिकार संस्कृतिको विकास हुने र मानवाधिकार संस्कृतिले चाहिँ मानवाधिकार, प्रजातन्त्र र कानुनी शासनलाई सपोर्ट गर्ने भएको हुनाले यिनीहरूलाई यसरी हामीले हेर्न सक्छौँ, जोडेर हेर्न सक्छौँ।
नेपालमा मानव अधिकार शिक्षाको अवस्था चाहिँ कस्तो छ?
अब मानवाधिकार शिक्षाको सन्दर्भमा हामीले कुरा गर्दा अरू पनि देशहरूको तुलना गरेर हेर्ने भने हामीसँग जुन डकुमेन्टको आधारमा हामी त्यति धेरै कमजोर छैनौँ होइन।
हजुर।
मानवाधिकारको शिक्षालाई हामीले यसरी हेर्छौँ र अहिले हाम्रो पढाइकोमा लेखाइको हाम्रो चाहिँ जुन एजुकेसनको कुराहरू छ, मानवाधिकारलाई हामीले माइन्युटली हेऱ्यौँ भने एउटा नर्सरीमा गएको बच्चालाई एउटा बच्चालाई अर्कालाई सम्मान गर्न सिकाउने कुरा पनि मानवाधिकारबाट सुरु भएको, व्यवहारिक रूपमा त्यसरी पनि सुरु भएको देखिन्छ होइन। यसको अवस्था हेर्दा पाठ्यक्रममा हामीले औपचारिक रूपमा हेर्ने भने अब कक्षा 6 देखि नै नागरिक शिक्षाका कुराहरू 6मा, 8मा, 12 कक्षासम्म यसरी अघि बढेको छ। त्यो सँगसँगै के छ भने क्याम्पस लेभलमा पनि केही विषयहरूमा पनि यो विषयहरूलाई अघि बढाएको स्थिति छ। तर पनि के छ भने नागरिक शिक्षा हामीले जसरी यो शिक्षालाई चाहिँ अहिले एउटा पाठ्यक्रममा राखेर लिएर गयौँ, यसको कम्पिटेन्सी चाहिँ के हो त, यो कम्पिटेन्सी चाहिँ के हो, कुन लेभलमा पुर्याउन खोजेको भनेर राज्यले एकदम स्पष्ट रूपमा भन्न चाहिँ नसकेको स्थिति छ। तर पनि यसमा काम गर्ने सन्दर्भमा र डकुमेन्टको हिसाबमा हेर्दा चाहिँ यसको एउटा आधारभूत रूपमा एउटा आधार चाहिँ राम्रै तयार भएको भन्ने देखिन्छ।
अब यो मानव अधिकार शिक्षाले असल, जिम्मेवार र सचेत नागरिक निर्माणमा कस्तो भूमिका खेल्न सक्छ?
वास्तवमा मानवाधिकार शिक्षाले यो नागरिक तपाईँले क्वेसनमा भन्नुभयो जस्तै त्यो खालको एउटा चाहिँ समाज जिम्मेवार बनाउन सक्छ। मानवाधिकारले के भन्छ भने कहिले पनि अधिकारको कुरा गर्दा अर्काको अधिकारको चाहिँ संरक्षण हुने गरी गर, अर्काको अधिकारको उल्लङ्घन नगर, अर्कोलाई सम्मान गर होइन।
हो हो।
जस तिमीले अर्को व्यक्तिबाट जे चाहन्छौ, जस्तो खालको रेस्पेक्ट चाहन्छौ, त्यसलाई चाहिँ तिमीले त्यसरी नै उसलाई पनि गर भन्ने एउटा जुन छ, यसले चाहिँ के गर्छ भने वास्तवमा उसलाई चाहिँ मानव अधिकार संस्कृतिको विकास गर्नलाई एकदम सहयोग गर्छ।
हजुर।
र मानव अधिकारमा लेखिएका कुराहरूको चाहिँ पालना गर्यो भने त्यसले एउटा के भने समाजमा शान्ति स्थापना गर्ने कुराहरू, व्यक्तिलाई नैतिकतामा बाँध्ने कुराहरू, त्यसपछि व्यक्तिले पाउनुपर्ने अधिकारहरू राज्य जुन छ राज्यले चाहिँ व्यक्तिलाई जति पनि अधिकारहरू, सेवा सुविधाहरू अधिकार प्रदान गर्छ ती प्रदान गर्नुपर्ने कुराहरू, यी सबै विषयहरूलाई चाहिँ के भने मानव अधिकार शिक्षाको पालना गर्न सक्ने हो भने एउटा अहिले हाम्रो अहिलेको सन्दर्भ भन्ने हो भने मानव अधिकारको कुरा, प्रजातन्त्र, लोकतन्त्रको कुरा र कानुनी शासनको कुरा चाहिँ अक्षरश पालना गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
मानव अधिकार शिक्षाले व्यक्तिको अधिकारसँगै मूल्य, मान्यता र सिद्धान्त बुझाउन कसरी सहयोग गर्छ होला?
मानव अधिकारले सबैभन्दा पहिले यसको मूल्य भनेको समानता हो। मानव अधिकार हामीले चाहिँ समाजमा कस्तो छ भने विविधताको आधारमा, विभिन्नताको आधारमा चाहिँ एउटा विभेद गर्ने, त्यसलाई चाहिँ फरक व्यवहार गर्ने, एउटा समुदायले प्रश्रय पाउने अर्कोले नपाउने, एउटा व्यक्तिले प्रश्रय पाउने अर्कोले नपाउने, अवसर नपाउने जुन अवस्था छ, वास्तवमा मानवाधिकारको सिद्धान्तलाई चाहिँ एप्लाई गर्ने हो भने यो असमानता भन्ने शब्द हट्छ। मानव अधिकारको अन्तिम उद्देश्य भनेको नै सबै नागरिकहरू, राज्यभित्र सबै नागरिकहरू र संसारमा व्यक्तिहरू समान हुन् र समान व्यवहार हुनुपर्छ भन्ने हो। र यो पालना गर्न सक्ने हो भने यसले चाहिँ के गर्छ भने भोलि सबैलाई एउटा समान हैसियतमा ल्याइसकेपछि त्यो एउटा चाहिँ कस्तो भनौँ न राम राज्य भन्छ नि, परिकल्पनाको कुरा हामीले गर्दाखेरि त्यो खालको कल्पना गर्न सक्ने अवस्था हुन्छ।
हजुर
तर के छ भने यो सिद्धान्तमा भनिए बमोजिमका व्यवहारहरू चाहिँ राज्यबाट र नागरिकले पनि कति ठाउँमा आफ्नो कर्तव्य पुरा गर्न नसक्दा हुन सकेका छैन, तर यसलाई अक्षरश पालना गर्ने भने एउटा यो अवस्था चाहिँ आउन सक्छ भन्ने लाग्छ।
हजुर। यो विद्यालय तथा कलेज तहमा समावेश गरिएको मानव अधिकार शिक्षाले विद्यार्थीको सोच र व्यवहारमा कस्तो खालको परिवर्तन आउन सक्छ?
यो पाठ्यक्रममा चाहिँ जुन समावेश गरिएको एकदम सकारात्मक कुरा हो, तर त्यो परिवर्तन आउनलाई पाठ्यक्रममा राखेर मात्रै कहिले कहिले सम्भव नहुन सक्छ। त्यसले एउटा नलेज चाहिँ, आधारभूत नलेज चाहिँ दिन सक्छ।
हजुर।
परिवर्तन नै ल्याउने सन्दर्भमा चाहिँ अलिकति के हुनुपर्छ भने त्यसको शिक्षण सिकाइको तरिका पनि हुन सक्ने भयो।
हो।
कसरी गरे हुन्छ, जस्तै त्यहाँ चाहिँ त्यो मानवाधिकार शिक्षा भनेर हामीले दिइसकेपछि त्यहाँ कुनै केस स्टडी हामीले पढाउँछौँ कि पढाउँदैनौँ, त्यो मानवाधिकार शिक्षा पाठ्यक्रममा राखिसकेपछि त्यो अध्ययन पनि गराउने शिक्षकलाई चाहिँ हामीले ट्रेनिङ दिएको छ कि छैन, त्यो छ भने त्यसको अनुगमन हुन्छ कि हुँदैन, मोनिटरिङ हुन्छ कि हुँदैन, फिडब्याक हुन्छ कि हुँदैन भन्ने कुराहरू जुन छ यसले चाहिँ के भने ठुलो प्रभाव पार्छ यसले, होइन।
हो।
र यो त्यो पार्न सकिएन भने चाहिँ हाम्रो सामान्य जनरल चाहिँ हुन्छ, तर परिवर्तन नै गर्नको लागि चाहिँ त्यो किसिमको राज्यले लगानी गर्न चाहिँ बाँकी छ। हामीले कति मानवाधिकार आयोगले कतिपय विषय अनुगमन गर्ने सन्दर्भमा नै हामीले यो हेर्छौँ, यो विषयहरू चाहिँ अहिले प्रवेश भएका छन्।
हो।
इभन सामाजिक शिक्षाबाट नेपाली शिक्षामा पनि मानवाधिकारको विषय अहिले कक्षा 8मा पनि परेको देखिन्छ, होइन। तर त्यो हेर्दा चाहिँ के भने यसले गर्दा यसलाई परिवर्तन नै गर्नलाई, त्यसको अनुभूति नै गराउनलाई चाहिँ अझै पनि राज्यले धेरै योगदान लगानी गर्नुपर्ने अवस्था छ। ट्रेनिङ लगायतका विषयहरू, शोधका कुराहरू पनि त्यसमा रहलान्। र यसले अहिलेको अवस्थामा ओभरअल भन्यो भने चाहिँ यसलाई जानकारी गराउन चाहिँ यो ठिक छ, तर परिवर्तन नै गराउनको लागि नलेज, एटिट्युड र स्किलको कुरा मैले गरेँ नि अघि, त्यो नै परिवर्तन गराउनु चाहिँ अझै यो कतिपय माथिल्लो लेभलमा जाँदै गर्दा पाठ्यक्रममा परिवर्तन पनि आवश्यक होला र सँगसँगै यसको चाहिँ पूर्वाधारमा पनि त्यत्तिकै ध्यान दिनुपर्छ।
हजुर। हजुर। जस्तै?
जस्तै पूर्वाधारको कुरा अघि मैले भने नि, शिक्षकलाई चाहिँ ट्रेनिङ दिने कुरा, हामीले नागरिक मानवाधिकारको एउटा कन्टेन्ट चाहिँ राखिदिउँ, तर त्यो मानवाधिकार भनेको के हो भनेर चाहिँ सामाजिक शिक्षकहरूलाई एउटा ट्रेनिङको आवश्यकता हुनसक्छ।
हजुर।
तर त्यो ट्रेनिङ गर्नको लागि हामीले बजेट छुट्याउन सकेनौँ भने एउटा के हो भने उहाँले चाहिँ त्यसलाई राम्ररी डिल गर्न सक्नुहुन्न। सबैले मानवाधिकार पढेर सामाजिक शिक्षक त नभएको हुन सक्नुहुन्छ, होइन, एउटा त्यो विषय हुनसक्छ।
हजुर।
अनि मानवाधिकारका भित्रका डाइमेन्सनहरू पनि फरक फरक छन् नि त।
हजुर।
त्यहाँभित्रको आर्थिक अधिकारको कुरा छ, सामाजिक अधिकारको कुरा छ, सांस्कृतिक अधिकारको कुरा छ, नागरिक अधिकारको छ, राजनीतिक अधिकारको कुरा छ। त्यसलाई एकै ठाउँ बुझ्यो भने फेरि के हुन्छ भने भोलि त्यसले चाहिँ समाजमा परिवर्तन ल्याउन नसक्ला। त्यसलाई एप्लाई कसरी गर्ने भन्ने कुरा पनि फरक फरक विषय हुन्छ, होइन। त्यसरी यी विषयहरूको लागि चाहिँ सोधखोज छन्। एउटा चाहिँ हाम्रो ह्युमन रिसोर्सकै कुरा हुनसक्छ, शिक्षक त्यो वेल ट्रेन, आर्थिक रिसोर्सको कुराहरू हुनसक्छ, अर्को विद्यालयको वातावरणको कुरा पनि हुनसक्छ। फेरि के छ भने मानवाधिकारलाई बुझ्ने सन्दर्भमा यो चाहिँ हाम्रो विषय हो भन्ने बुझिँदैन क्या। हाम्रो विषय हो मानवाधिकार भन्ने विषय चाहिँ के हो भने यो संसारमा हाम्रो यो पश्चिमा हो भन्ने एउटा धारणा पनि छ नि त। त्यो अवधारणा बोकेको टिचरले त्यो सामाजिक शिक्षामा मानवाधिकार पढाउन जानुभयो भने त त्यसले त उहाँको नलेज स्किलको कुरामा नि प्रब्लम आउँछ, एटिट्युड परिवर्तन त हुनै सक्दैन। त्यसैले लगानी गर्नुपर्ने चाहिँ आवश्यकता छ भन्न खोजेको हो।
ए हजुर। त्यसो भए अहिले भर्खरै अब विद्यालय तथा कलेज तहमा पाठ्यक्रममा समावेश गरिएको छ, पढाउनु पनि हुन्छ, तर पढाउने मात्रै अलिक व्यवहारमा उतार्न चाहिँ गाह्रो गाह्रो भइरहेको भन्न खोज्नु भयो।
होइन, त्यसले जुन परिवर्तन गर्नुपर्ने भयो आधारभूत रूपमा मानवाधिकार हुन्छ भन्ने कुरा चाहिँ त्यसले जानकारी गरायो, ज्ञान गरायो, होइन।
हजुर।
तर मानवाधिकारलाई एप्लाई कसरी गरिन्छ भन्ने कुरामा चाहिँ थप काम गर्न बाँकी छ।
हजुर। अनि यो लोकतान्त्रिक समाज सुदृढ बनाउन मानव अधिकार शिक्षा र नागरिक शिक्षाको प्रवर्धन गर्नु कतिको आवश्यक देख्नुहुन्छ?
यो त एकदमै आधारभूत आवश्यक छ, किनभने लोकतन्त्रको कुरा, संस्थागत विकासको कुरा, नागरिकहरूले चाहिँ अनुभूति गर्ने, सुशासनको अनुभूति गर्नको कुराको लागि त नागरिक शिक्षा र मानवाधिकारको चाहिँ अति आवश्यक छ। तर यसमा राज्य र यो शिक्षाको जति आवश्यकता छ, राज्यले लगानी गर्नुपर्ने, यो वातावरण बनाउनु पर्ने त्यत्तिकै छ। यसमा चाहिँ नागरिक पनि सचेत हुन त्यत्तिकै आवश्यक छ। नागरिकलाई अहिले के छ भने मानव अधिकारको कुरा अलि बढी नै रूपमा एडभोकेसी भएको छ, कर्तव्यको कुरा भएको छैन। त्यसैले यसमा नागरिक पनि कर्तव्य सहितको अधिकारको दाबी गर्ने अवस्था पुर्याउन सक्यो भने वास्तवमा यो लोकतन्त्रको लागि, यो हाम्रो चाहिँ मानव अधिकारको लागि, कानुनी शासनको लागि चाहिँ यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र यसमा जिम्मेवार चाहिँ राज्यले चाहिँ आफ्नो दायित्व पुरा गर्नु पर्यो र व्यक्तिले चाहिँ आफ्नो कर्तव्य पुरा गर्ने कुरालाई गम्भीर रूपमा लियो भने यसले चाहिँ एकदमै सकारात्मक परिणाम दिने चाहिँ निश्चित छ।
यो सामाजिक विभेद, हिंसा र अन्य न्यूनीकरणमा यी दुवै शिक्षा अवलम्बन गर्दा मानव अधिकार प्रवर्धनमा के कस्तो टेवा पुग्न सक्छ?
यसले चाहिँ सकारात्मक यसको चाहिँ टेवा पुग्ने निश्चित छ, होइन। किनभने हिंसा गर्नु हुँदैन भन्ने कुरा एउटा सानो उदाहरण लिउँ।
हजुर।
एउटा चाहिँ अलिकति घरमा चाहिँ महिलालाई चाहिँ पुरुषबाट हुने व्यवहारहरू, घरमै रहेका चाहिँ सासूसँग बुहारीले गर्ने व्यवहारहरू, होइन, अनि त्यसपछि एउटा गरिब परिवारमाथि चाहिँ एउटा धनी परिवारले चाहिँ दलित कम्युनिटीलाई काममा लगाएर अर्को उपल्लो भनिएका व्यक्तिहरूबाट गर्ने व्यवहारहरू जुन छन् नि, यस्ता कुराहरूले के गर्छ भने यो चाहिँ शिक्षा कहाँबाट आउँछ भने यो गर्नु हुँदैन भन्ने शिक्षा चाहिँ के यो नागरिक शिक्षा र मानव अधिकार शिक्षाले नै गर्ने हो होइन।
हजुर।
र त्यो पाटोमा चाहिँ यो यस्ता खालका हाम्रा चाहिँ यो रूढिवादी कुराहरूको अन्त्य गर्ने कुराहरू, यो परम्परागत रूपमा चलेको एउटा चाहिँ संस्कार हुन्छ, अर्को चाहिँ प्रवृत्ति होइन, नेगेटिभ कुराहरू गर्ने, जस्तै छाउपडीकै विषयलाई पनि नागरिक शिक्षासँग हामीले जोडेर हेर्न सक्छौँ होला होइन।
हो। हजुर।
त्यस्ता कतिपय विषयहरू छन् नि, ती विषयहरूलाई सुधार गर्नको लागि चाहिँ यसको भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ र त्यो पाटोमा चाहिँ यो दुईटै अधिकारलाई हामीले सँगसँगै लिएर जानुपर्ने हुन्छ। त्यसमा चाहिँ
मानव अधिकारको संरक्षणका लागि राष्ट्रिय मानव अधिकार आयोग अनि शैक्षिक संस्था र नागरिक समाजबीच कसरी समन्वय र सहकार्य हुने गरेको छ त?
यो मानव अधिकार शिक्षाको लागि र नागरिक शिक्षाको लागि हामीले जस्तै हाम्रो संविधानले नै एउटा के म्यान्डेट छ भने मानव अधिकारको विषयमा शिक्षा संस्थाको लागि चाहिँ यो समन्वय र सहकार्यमा काम गर्नुपर्छ नागरिक समाजसँग, गैर सरकारी सङ्घ संस्थासँग भन्ने कुरा चाहिँ मानव अधिकार आयोगलाई संविधानमा नै लेखिएको कुरा छ होइन।
हजुर।
र त्यो बमोजिम हाम्रो एउटा महाशाखा नै छ यहाँ, प्रवर्धन सम्बन्धी महाशाखा र प्रवर्धन विभाग पनि छ।
हजुर।
त्यो विभाग मार्फत चाहिँ शैक्षिक संस्थाहरूसँग चाहिँ पाठ्यक्रमहरू जस्तै मानव अधिकार आयोगले विद्यालयमा मानव अधिकार सम्बन्धी पाठ्यक्रम राखेर पढाउनु पर्छ भनेर सिफारिस गरिसकेपछि माध्यमिक विद्यालय तहमा चाहिँ त्यो शिक्षा अघि बढ्यो होइन, त्यो बढेको छ। त्यसमा पाठ्यक्रम निर्माण गर्ने लगायतका कामहरूमा चाहिँ शैक्षिक संस्थाहरूसँग पनि हाम्रो समन्वय र सहकार्य भइरहेको छ। अनि कतिपय कार्यक्रमहरू हामीले संयुक्त रूपमा पनि गरेका छौँ, नागरिक समाजहरूसँग नि मिलेर यस्ता विषयमा हामीले रेगुलर कार्यक्रम गरेका छौँ र त्यसको बारेमा के के गर्यो भन्ने विषयमा चाहिँ प्रत्येक वर्ष हामीले चाहिँ मानव अधिकार आयोगले वार्षिक प्रतिवेदन प्रकाशन गर्छ र त्यो प्रकाशन मार्फत पनि सर्वसाधारणलाई जानकारी गराउने गरेका छौँ र कति चाहिँ प्रेस विज्ञप्ति लगायतका उसबाट नै गरेका छौँ। यो काम चाहिँ हाम्रो निरन्तर रूपमा भइरहेको विषय छ। त्यो सँगसँगै कतिपय विषयहरू स्पेसिफिक जस्तै मार्जिनलाइज चाहिँ अल्पसङ्ख्यक सीमान्तकृत समुदायका विषयहरू अध्ययन गर्ने कुराहरू, त्यस्ता विषयमा नै हामीले शैक्षिक संस्थाहरूसँग चाहिँ समन्वय र सहकार्य गरेर काम गऱ्यौँ र एडभोकेसी गरेका छौँ। जस्तै एचआइभी एड्स पीडितहरूको कुरा पनि हामीले जोडेर हेर्न सक्छौँ होइन, चेपाङ अल्पसङ्ख्यकका राउटे समुदाय यस्तो पनि हामीले चाहिँ शैक्षिक संस्था, शैक्षिक शिक्षण संस्थाहरूसँग मिलेर पनि गरेका छौँ।
हजुर।
नागरिक समाजसँग समन्वयमा हामीले धेरैवटा कामहरू यसरी गरेको अवस्था छ।
हजुर। राष्ट्रिय मानव अधिकार आयोगले यो मानव अधिकार प्रवर्धनको लागि काम गर्दै गर्दा स्टेक होल्डरहरूबाट केही बीचमा असहयोगको काम त भएको छैन?
त्यस्तो अनुभूति गर्नु परेको छैन अहिलेसम्म। अनि यसमा एउटा चाहिँ के पनि छ भने जस्तै हामी यो मानवाधिकार शिक्षाकै कुरा गर्दा सुरक्षा निकायको तालिमहरू हुन्छ। सुरक्षा निकायको तालिममा पनि कम्तीमा 15 दिनको तालिम भने एक दिन चाहिँ मानवाधिकारको विषयलाई त्यहाँ इन्भल्भ गर्ने काममा पनि मानवाधिकार आयोगले र सुरक्षा निकायहरूसँग छ। त्यो सेनामा पनि छ, सशस्त्र प्रहरीमा पनि छ र नेपाल प्रहरीमा पनि छ होइन।
हजुर।
अब हामीलाई असहयोगै त्यस्तो भएको छैन, तर अब हामीले चाहे जस्तो अलिक बढी भइदियोस् भन्ने ठाउँमा अलिक थोरै चाहिँ भएको स्थिति छ। अब हामीले चाहिँ अलिक धेरै कन्टेन्टहरू पढिदियोस् भन्ने अब त्यो उहाँहरूको नै आफ्नो बाध्यताहरू हुन्छ होइन, तर असहयोग भएको त्यस्तो अवस्था चाहिँ छैन।
हजुर। हजुर। तपाईँहरूले सोचे जस्तो सजिलो गरी काम गर्नलाई के भइदिए चाहिँ काम गर्न अलि सहज हुन्थ्यो अथवा यो मानव अधिकार प्रवर्धनमा अझ धेरै आफ्नो लक्ष्य पुरा गर्नलाई कसरी सजिलो हुन्थ्यो अथवा कसरी यो लक्ष्य पुरा गर्न सकिन्थ्यो?
अब यसमा चाहिँ के छ भने सबैभन्दा पहिलो चाहिँ हामीलाई यो फाइनेन्सियल कुरा चाहिँ आर्थिक स्रोतकै अभाव चाहिँ मुख्य रूपमा चाहिँ आर्थिक स्रोतकै अभाव छ। अब पछिल्लो समयमा कोभिडभन्दा पछि चाहिँ देशमा जुन एक खालको चाहिँ आर्थिक क्राइसिस आइसकेपछि सरकारले पनि हामीलाई चाहिँ त्यो हामीले माग गरे जतिको त्यो शीर्षकमा बजेट उपलब्ध गराउन नसकेको स्थिति हुँदाखेरि के छ भने हामीले चाहेको जस्तै यो मानवाधिकारको शिक्षाको कुरा त प्रत्येक दिन रेडियोमा आउनु पर्यो, प्रत्येक दिन टेलिभिजनमा आउनु पर्यो, एफएम लोकल रेडियोहरूमा आउनु पर्यो, स्थानीय भाषाहरूमा आउनु पर्यो होइन, गाउँ गाउँमा पुगेर हामीले प्रमोसन गर्नु पर्यो।
हजुर।
त्यो काम हामीले गर्न सकेका छैनौँ। मुख्य रूपमा चाहिँ अहिलेको हाम्रो प्रब्लम भनेको चाहिँ यो आर्थिक व्यवस्थापनकै कुरा हो। आर्थिक व्यवस्थापन त्यो स्रोत चाहिँ पर्याप्त हुन नसक्नु र कतिपय ठाउँमा चाहिँ अब अलिकति हामी नयाँ क्षेत्रमा जस्तै अहिले व्यवसाय र मानवाधिकार भन्ने विषय छ, त्यो पनि हाम्रो प्रत्येक घरको चाहिँ चुला चौकासँग जोडिएको विषय छ।
हजुर।
त्यो विषयमा हामीले कार्यक्रम चाहिँ कोसँग उद्योग व्यवसायीसँग गर्नु पर्यो भने अब उद्योग व्यवसायीहरूले चाहिँ उहाँहरूलाई त्यो हामीले आधारभूत कन्सेप्टै बुझाउन सकेका छैनौँ नि त।
हो।
त्यो त कम्तीमा 77वटा जिल्लाको उद्योग वाणिज्य सङ्घसँग हामीले कार्यक्रम गर्नुपर्ने सकेका छैनौँ। केन्द्रीय लेभलमा हामीले गर्न सक्यौँ होला, गर्न नसक्दाखेरि त्यसले के छ भने अल्टिमेटली मानवाधिकारको उपभोग गर्ने कुराहरूमा, प्रयोग गर्ने कुरामा, प्रचलन गर्ने कुरामा चाहिँ नागरिकलाई नै, नागरिकको अधिकारमा नै अप्ठ्यारो परेको छ।
हो। हजुर।
त्यसैले आर्थिक स्रोत चाहिँ अहिले एउटा समस्याको विषय भएको छ।
यो मानव अधिकार शिक्षालाई नागरिक शिक्षासँग व्यवहारिक रूपमा जोड्ने उपायहरू चाहिँ के के हुन सक्छन्?
अब यो यसलाई व्यवहारिक रूपमा हामीले जोड्नलाई चाहिँ के हो भने एउटा नागरिक समाजसँगकै समन्वय र सहकार्य चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो। र यसमा एउटा समुदायमा मानवाधिकार र नागरिक शिक्षा भनेर हामीले लान सक्यौँ भने त्यो मानवाधिकार र नागरिक शिक्षालाई सँगसँगै लान सक्यौँ भने एकदमै आवश्यक। जस्तै के छ भने नागरिक शिक्षाको बारेमा हामीले अलिकति कुरा गर्दा नेपाल बार एसोसिएसनले कानुनी साक्षरता सम्बन्धी कार्यक्रम सञ्चालन गर्छ, होइन?
हजुर।
अब यो कतिपय चाहिँ एनजिओ आइएनजिओहरूले साइबर सेक्युरिटीको बारेमा उहाँहरूले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
हो।
कतिपयले चाहिँ के छ भने आफ्नो आफ्नो सेक्टरको, मैले उदाहरणको लागि मात्रै भनेको त्यो छ।
हो, हजुर।
अनि यसमा जस्तै हामीसँग 22वटा नेपाल सरकारका मन्त्रालयहरू छन्, मन्त्रालयमा प्रत्येकमा कानुन शाखा अथवा महाशाखा छ, होइन? तर यी शाखा महाशाखाले हामीले सबैले गर्ने काम एउटा कोअर्डिनेसन छैन। यसमा के भयो भने एउटाले चाहिँ कानुनको कुरा मात्रै गरेर जाने, एउटा मानवाधिकारको कुरा मात्रै गरेर जाने हुँदा के हो भने त्यो दुइटै विषय चाहिँ सँगै जान सकेनन्।
हजुर।
त्यसैले यस्ता विषय गर्नलाई अधिकार र कर्तव्य सँगसँगै जोडेर लिएर जानलाई र नागरिक शिक्षा र मानवाधिकार शिक्षालाई एकदम टाइअप गरेर लिएर जानलाई चाहिँ समन्वय र सहकार्यकै आवश्यकता छ फेरि पनि। र यसको लागि हामीले गर्नुपर्ने विषय भनेको चाहिँ स्रोत साधन पनि भइहाल्यो र अर्को कुरो चाहिँ सरकारले यसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ।
हजुर।
यो एटिच्युड चाहिँ कतिपय हामीले अलिअलि फिलिङ गरेको छ भने मानवाधिकारको विषय भनिसकेपछि अलिकति नेगेटिभली हेर्ने त्यो खालको एउटा एटिच्युड छ।
हजुर। अहिले चाहिँ कस्तो छ, सरकारको हेराइ कस्तो छ?
त्यो एटिच्युडमा चाहिँ हजुर जस्तो के छ भने सरकारले हेर्ने कुरामा चाहिँ के छ भने अब यो मानवाधिकार भनेको चाहिँ अब हामीले फिलिङ गर्ने कुरा कहिले कतिपय समय के फिलिङ गर्छौँ भने यो मानवाधिकार चाहिँ नेपाली नागरिकलाई अधिकारै उपयोग गराउन भन्दा पनि कसैलाई यो इन्टरनेसनल कम्युनिटीमा देखाउनलाई मात्रै पो सरकारले चाहिँ यो काम गर्यो कि भन्ने फिलिङ पनि हुन्छ क्या हामीलाई कतिपय अवस्थामा।
हजुर।
कमिटमेन्ट गरे हुन्छ मानवाधिकार शिक्षाको लागि। जस्तो के छ भने संयुक्त राष्ट्रसङ्घले मानवाधिकारको कुनै विषयमा हामीलाई सिफारिस, नेपालीलाई सिफारिस गर्यो भने त्यो सिफारिस गरेको विषय चाहिँ स्थानीय भाषामा सकेसम्म नभए नेपाली भाषामा चाहिँ कम्युनिटीमा पुर्याउनु पर्ने हुन्छ।
हजुर।
त्यो कुरो पुर्याउनलाई चाहिँ काम गर्न सक्ने स्थिति छैन कि, जस्तै बजेट पायौँ भने हामीले पाउन नसक्ने स्थिति छ। अझै यस्ता विषयहरू छन्। त्यसैले यसलाई टाइअप गर्नको लागि चाहिँ समन्वय र सहकार्य गर्नै पर्छ र मानवाधिकारको शिक्षालाई र त्यो हामीले नागरिक शिक्षालाई पढाउँदाखेरि एउटा के हुनु पर्यो भने दुइटै विषयलाई चाहिँ एक अर्काका परिपूरक भनेर नागरिक शिक्षाभित्र एउटा च्याप्टर अनिवार्य रूपमा मानवाधिकारको पनि राखेर अघि बढ्नुपर्छ भनेर।
फेरि पनि यो वर्तमान पाठ्यक्रममा मानव अधिकार शिक्षा र नागरिक शिक्षाको कार्यान्वयनको अवस्था कस्तो देखिन्छ?
अनि कार्यान्वयनको अवस्था कसो, यो जानकारी गराउने एउटा नलेजसम्म सेयर गर्ने कुरामा यो ठिक छ, राम्रै छ, होइन? यसलाई सन्तोषजनकै मान्नुपर्छ। यसको इम्प्रुभ गरेर जानुपर्ने पाटोहरू थुप्रै छ, तर कार्यान्वयन गर्नु पक्षमा चाहिँ त्यसलाई व्यवहारमा एप्लाई गर्ने सन्दर्भमा चाहिँ अहिले पनि काम गर्नुपर्ने अवस्था छ, त्यो सन्तोषजनक अवस्था छैन। मैले अघि पनि त्यो बारेमा थोरै यहाँहरूलाई भनेको छु।
हो। सर, यो भविष्यमा मानव अधिकार मैत्री र कर्तव्यनिष्ठ नागरिक उत्पादन गर्न के कस्ता सुधार पहल आवश्यक देख्नुहुन्छ?
यसमा दुईटा कुरा, एउटा चाहिँ यो अवस्था आउनको लागि सबैभन्दा पहिले एउटा हामीले यो नैतिक शिक्षाको पाटो पनि नागरिक शिक्षा सँगसँगै आउँछ, होइन? नैतिक शिक्षाको पाटो छ र अधिकार र कर्तव्यको बारेमा हामीले जसरी अहिले चाहिँ यो एडभोकेसी भइरहेछ त्यो सँगसँगै जान सकेको छैन। अधिकारको एडभोकेसी चाहिँ एकदम स्पिडमा अगाडि छ, कर्तव्यको चाहिँ ब्याक छ। त्यसैले अधिकार र कर्तव्यलाई सँगसँगै अगाडि लिएर जानुपर्ने एकदम आवश्यकता छ। अधिकार र कर्तव्यको बारेमा नागरिक सचेतना चाहिँ तलैदेखि गराउनु पर्ने एउटा आवश्यकता छ। किनभने अहिले जति पनि विषयहरू हामीले देख्छौँ संविधानले, त्यसपछि यो संयुक्त राष्ट्रसङ्घको चाहिँ मानव अधिकारको विश्वव्यापी घोषणापत्रले नै के भन्छ भने अधिकार र कर्तव्यको दुइटै कुरा गरेको छ। मानव अधिकारको आधुनिक कुरा गर्ने भन्दा हामीले त्यही हो, त्यो कुरा चाहिँ हाम्रो संविधानमा पनि छ।
हजुर।
तर हामीले अहिले जति पनि यसो समाजमा के देख्छौँ भने अधिकारको कुरा चाहिँ अत्यधिक मात्रामा हुने, तर कर्तव्यको पाटो चाहिँ सबैले बिर्सिने, त्यो एउटा जुन ट्रेन्ड छ त्यसलाई चाहिँ यसलाई सुधार लिएर जानलाई अधिकार र कर्तव्यको सन्तुलनले गरेर लिएर जानु पर्यो र अधिकारको चाहिँ जहाँ जहाँ अधिकारको विषयमा कुरा गरिन्छ त्यहाँ कर्तव्य पनि हुन्छन् है भन्ने कुरा चाहिँ सबै पाठ्यक्रममा पनि हुनु पर्यो। हाम्रो चाहिँ सबै काम यो इम्प्लिमेन्टेसन त्यसरी गर्नु पर्यो भन्ने लाग्छ।
संविधानमा त उल्लेख छ।
त्यही त संविधानमा छ, थुप्रै कानुनहरूमा पनि छ, होइन?
हजुर।
जस्तै भनौँ न उदाहरणको लागि हस्पिटलमा तोडफोड हुन्छ, कतिपय केसमा लापरवाही भनेर तोडफोड हुन्छ। जनस्वास्थ्य ऐनले के भन्छ भने त्यहाँ चाहिँ बिरामीले पालना गर्नुपर्ने कर्तव्य के के हुन् पनि लेखिदिएको छ, चिकित्सकले गर्नु पनि लेखिदिएको छ।
हजुर। हजुर।
तर हामीले के गरेका छौँ भने त्यहाँ कतिपय ठाउँमा चिकित्सकले पनि मिस्टेक गरेका छौँ, कतिपय ठाउँमा चाहिँ नागरिकले पनि मिस्टेक गरेका छौँ। त्यसको कारण चाहिँ के भने त्यसको बारेमा त्यो नागरिक शिक्षा पुगेन कि पुगेन। त्यसैले एउटा अधिकार र कर्तव्यलाई सँगसँगै लिएर जानुपर्छ, एउटा यसलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा एउटा पाटो त्यो छ। अब अर्को कुरो चाहिँ यसमा के हुन्छ भने अब यो नागरिक र उसको बारेमा यो लाद्ने भन्दा पनि यो सो अनुभूति गराउनलाई चाहिँ के गर्नु पर्यो, नागरिकहरूकै बिचमा एउटा संयन्त्र बनाएर भन्न, पहिले पहिले कुनै एनजिओहरूले चलाएको पनि थियो त्यसरी, जस्तै नागरिक शिक्षा भने जस्तै समुदायमा एउटा रेडियो श्रोता क्लब भने जस्तै मानव अधिकार र कर्तव्य सम्बन्धित चाहिँ क्लबहरू साना साना बनाउने, त्यसमा डिस्कसन गराउने, स्कुलमै पनि त्यस्ता फोरमहरू बनाउने, सानो विद्यार्थीहरूको बिचमा पनि त्यो खालका चाहिँ विभिन्न क्लबहरू बने जस्तै एउटा चाहिँ मानव अधिकार क्लब हुन लाग्छ र नागरिक क्लब भन्दा यस्ता क्लब बनाएर लिएर गयो भने त्यो जगबाट जाँदाखेरि केही न केही सहयोग गर्छ। र नीतिगत रूपमा गर्ने कुरा त सरकारले गर्ने कुराहरू, मानव अधिकार आयोग जस्ता सञ्चारकर्मीले गर्ने कुरा त फेरि हामी छुट्टै गर्नुपर्ने अवस्था रहन्छ।
कार्यक्रम नागरिक शिक्षा सुनिरहनुभएका आम श्रोताका लागि तपाईँको केही बाँकी कुराहरू छन् कि सर?
म यो कार्यक्रम सुनिरहनुभएका सबै श्रोताहरूसँग म एउटा के अनुरोध गर्दछु भने अधिकार र कर्तव्य चाहिँ एक अर्काका चाहिँ एउटा सिक्काका दुईटा पाटा हुन्। जसरी त्यो पैसा गुड्दा सँगसँगै दुवै जान्छ, यो मानव अधिकार र अधिकारको कुरा नि कर्तव्यको कुरा पनि सँगसँगै जान्छ। अहिले हामीले अधिकारका कुरा चाहिँ उठाउनै पर्छ, त्यो हाम्रो अधिकारकै कुरा हो। तर अधिकार उठाउँदाखेरि जसरी हामीले अधिकार उठाउँछौँ आफूले कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले नबिर्स्यौँ भन्ने कुरा एउटा। अधिकारको कुरा उठाइरहँदा के पनि भनौँ भने मैले आफ्नो कर्तव्य चाहिँ कति पालना गरेँ भन्ने कुरा पनि एकपल्ट स्वमूल्याङ्कनमा पनि गऱ्यौँ भने हामी चाहिँ एउटा अनुशासित समाज बन्न सक्छौँ, अनुशासित देश बनाउन सक्छौँ भन्ने लाग्छ। मैले चाहिँ यो एउटा आह्वान गरेँ।
हस्, धन्यवाद सर यहाँको महत्त्वपूर्ण समयको लागि।
धन्यवाद यो अवसरको लागि।
यो थियो नागरिक शिक्षा र मानवाधिकार शिक्षाको सम्बन्ध र असल नागरिक उत्पादनमा दुवै शिक्षाको महत्त्वका बारेमा राष्ट्रिय मानवाधिकार आयोगका सहप्रवक्ता श्यामबाबु काफ्लेसँग गरिएको संवाद। आजको लोकतान्त्रिक समाजमा असल, जिम्मेवार र सचेत नागरिक निर्माण गर्न मानवाधिकार शिक्षा र नागरिक शिक्षा एकअर्काबाट अलग हुन सक्दैनन्। विद्यालयदेखि समुदायसम्म यी दुवै शिक्षाको समन्वयले मात्र न्यायपूर्ण, समावेशी र सभ्य समाज निर्माण सम्भव हुन्छ।
हवस् त, आजका लागि नागरिक शिक्षा कार्यक्रम यति नै। आउँदो साता पनि रोचक कुराकानीका साथ उपस्थित हुने गरी छुट्टिन्छौँ। प्राविधिक सहकर्मी सुलोचना बज्राचार्यसँगै कार्यक्रम संयोजक उद्धव सिंह च्वागडी, सञ्चालन सहकर्मी भानुभक्त खड्का र यो विमला राईलाई पनि बिदा दिनुहोस्। यहाँहरूको यो साता अझै सुखद रहोस्। हुन्छ त, नमस्कार।